नेपाल जर्नीले भरतपुर महानगरमा नेपालकै नमुना अपाङ्ग मैत्री सार्वजनिक पुस्तकालय निर्माण गर्दै पत्रकार प्रकाश सिग्देलको अध्यक्षतामा नयाँ समिति गठन। 66औं प्रहरी दिवसको अवसरमा प्रहरी र अमर प्रहरीका परिवार सम्मानित। चितवन प्रशासनले असोज 22 गतेबाट नो मास्क नो मुभमेन्ट अभियान सुरु गर्दै मास्क नलगाई हिँड्नै नपाइने। नेपाल जर्नी संस्थाको विशेष अधिवेशन तथा तेस्रो साधारण सभा सम्पन्न भएको छ। नेपालका विभिन्न जिल्लामा शिक्षा र स्वास्थ्यको क्षेत्रमा महत्त्वपूर्ण काम गरेको संस्थाको विशेष अधिवेशन तथा तेस्रो साधारण सभाले पत्रकार प्रकाश सिग्देलको अध्यक्षतामा 7 सदस्यीय नयाँ समिति निर्विरोध चयन गरेको हो। समितिको अध्यक्षमा प्रकाश सिग्देल, उपाध्यक्षमा व्यवसायी सुरज सेडाई, सचिवमा पत्रकार प्रमिला अधिकारी, कोषाध्यक्षमा व्यवसायी रसु पिया र सदस्यहरूमा नवीन श्रेष्ठ, इन्दु घिमिरे र अर्जुन चापागाई निर्विरोध निर्वाचित गरिएको हो। त्यस्तै वरिष्ठ समाजसेवी टङ्कनाथ पौडेल संयोजक रहेको 9 सदस्यीय सल्लाहकार समिति समेत गठन गरिएको छ। संस्थाका पूर्व अध्यक्ष गणेशलाल श्रेष्ठ, निवर्तमान अध्यक्ष गोपाल भण्डारी सहित समाजसेवी मन्जु सिमखडा, पुस्तकालय विज्ञ इन्द्रप्रसाद अधिकारी, व्यवसायी केशव पुरी, नरेश ध्वज श्रेष्ठ, वरिष्ठ समाजसेवी उमाशङ्कर अग्रवाल र प्रेमकुमार श्रेष्ठलाई सल्लाहकारमा मनोनयन गरिएको हो। सो अवसरमा संस्थामा रहेका काम गर्नुहुने पूर्व पदाधिकारी र सल्लाहकारहरूलाई नेपाल जर्नी संस्था अमेरिकाका महासचिव धनकुमार श्रेष्ठले प्रशंसा पत्रले सम्मान समेत गर्नुभएको थियो। संस्थालाई आगामी दिनमा थप प्रभावकारी र संस्थाको उद्देश्य परिपूर्ति गर्न नयाँ समितिले प्रभावकारी रूपमा काम गर्ने नवनिर्वाचित अध्यक्ष सिग्देलले बताउनु भएको छ। नेपाल जर्नी संस्थाले निर्माण गरेको हेटौँडाको विद्युतीय पुस्तकालय 14औं पुस्तकालय दिवसको अवसरमा नेपालको उत्कृष्ट पुस्तकालयका रूपमा सम्मानित भएको छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय काठमाडौँले नेपाल जर्नी पब्लिक पुस्तकालयलाई नेपालको उत्कृष्ट पुस्तकालयको रूपमा कदरपत्रले सम्मान गरेको हो। त्यस्तै स्याङ्जाको हरिनास 3 को प्राथमिक विद्यालयमा निर्माण गरेको पुस्तकालय पनि हरिनासको नमुना पुस्तकालयका रूपमा छनौट भएको छ। संस्थाले अहिले भरतपुर महानगरमा नेपालकै नमुना अपाङ्ग मैत्री विद्युतीय पुस्तकालय निर्माण गर्ने भएको छ, जसको भरतपुर महानगर प्रमुख रेणु दाहालले कार्तिक 29 गते एक कार्यक्रमका बीच शिलान्यास गर्ने संस्थाका निवर्तमान अध्यक्ष गोपाल भण्डारीले बताउनु भएको छ। मेयर दाहालसहित उपमेयरलाई पुस्तकालय निर्माण कार्यको शिलान्यासका लागि संस्थाले निर्णय गरिसकेको छ। अमेरिकामा रहेका नेपालीहरूले नेपालमा शिक्षाका क्षेत्रमा काम गर्न अमेरिकामा नेपाल जर्नी स्थापना गरेका हुन्। चितवन निवासी मौसमी श्रेष्ठको अध्यक्षतामा रहेको यो संस्थाले नेपालका धेरै विद्यालयहरूमा पुस्तकालय निर्माण गरेको छ भने अनाथालयमा रहेका बालबालिकालाई शैक्षिक विकासमा सहयोग गर्दै आएको छ। चितवनमा नो मास्क नो मुभमेन्ट अभियान सञ्चालन हुने भएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले असोज 22 गतेबाट उक्त अभियान सुरु गर्ने भएको हो। उक्त अभियान एक सातासम्म चल्ने प्रमुख जिल्ला अधिकारी आसमान तामाङले जानकारी दिनुभयो। विशेष गरी सार्वजनिक सवारी साधनलाई लक्षित गरी उक्त अभियान चलाइने प्रमुख जिल्ला अधिकारी तामाङले बताउनुभयो। दशैं नजिकिएसँगै सर्वसाधारणको आवत जावत पनि बढ्ने भएकाले मास्क अनिवार्य गर्नका लागि अभियान चलाउन लागि उहाँले बताउनुभयो। केन्द्रीय bus terminal Bharatpur, Pokhara bus park Narayanghat, पुलचोकसँगै जिल्लाका अन्य मुख्य क्षेत्रमा उक्त अभियान चलाइने बताउनुभयो। यस्तै कुरिन्टारमा पनि उक्त अभियान सञ्चालन हुनेछ। दशैंमा मानिसको हिन्डुल बढी हुने र मास्क नलगाउँदा कोरोना भाइरस सङ्क्रमणको जोखिम उच्च हुने भएकाले नागरिकलाई सचेत गराउन उक्त अभियान सञ्चालन गर्न लागि उहाँले बताउनुभयो। 21 गतेबाट नवरात्र प्रारम्भ हुँदैछ। त्यसपछि दशैंका लागि आवत जावत बढ्छ। यस्तो अवस्थामा मास्क नलाउँदा कोभिडको जोखिम हुन्छ उहाँले भन्नुभयो। विशेष गरी सार्वजनिक सवारी साधनलाई लक्षित गर्दै हामीले उक्त अभियान सञ्चालन गर्न लागेका हौँ। सार्वजनिक सवारीमा यात्रा गर्दा वा बजारमा किनमेलका लागि जाँदा मास्क नलगाई हिन्डुल गर्न पाइने छैन। मास्क नलगाएकाहरूलाई प्रहरीले सम्झाइ बुझाइ गर्दै मास्क वितरण गर्ने भएको छ। यसैबीच चितवन प्रशासनले मास्क ब्याङ्क स्थापना गरेको छ। नो मास्क नो मुभमेन्ट अभियानका लागि प्रशासनले मास्क ब्याङ्क स्थापना गरेको हो। मास्क ब्याङ्कमा विभिन्न सङ्घ संस्थाहरूले मास्क उपलब्ध गराएका छन्। भरतपुर महानगरपालिका, चितवन उद्योग सङ्घ लगायतका विभिन्न सङ्घ संस्थाहरूले ब्याङ्कमा मास्क उपलब्ध गराएका हुन्। सङ्कलित मास्क चितवन प्रहरी, रेडक्रस लगायतका सर्वसाधारणहरूलाई वितरण गरिनेछ। प्रजिया तामाङले कोरोनाको जोखिम कायमै रहेकाले मास्क अनिवार्य लगाउन समेत सबैलाई आग्रह गर्नुभयो।
66औं प्रहरी दिवसका अवसरमा चितवनमा प्रहरी र अमर प्रहरीका परिवारलाई सम्मान गरिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले आज आयोजना गरेको कार्यक्रममा कर्तव्य पालनका क्रममा दिवंगत भएका 18 जना अमर प्रहरीका परिवारलाई दोसल्ला ओढाएर सम्मान गरिएको हो। सोही कार्यक्रममा उत्कृष्ट कार्य गर्ने 24 जना प्रहरीहरूलाई नगद पुरस्कारले पुरस्कृत गरिएको छ भने विभिन्न आपराधिक घटनामा सहयोग गरेका 9 जना हवलदार प्रहरीलाई पनि सम्मान गरिएको छ। प्रहरी दिवसकै अवसरमा आयोजित ब्याडमिन्टन प्रतियोगिताका विजेतालाई पनि पुरस्कृत गरिएको हो। दिवसका अवसरमा आयोजना गरिएको कार्यक्रममा प्रमुख अतिथि भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले प्रहरीलाई आफ्नो जिम्मेवारीलाई सफलतापूर्वक निर्वाह गर्न आग्रह गर्नुभयो। उहाँले शान्ति सुरक्षालाई चुस्त बनाउन प्रहरी एक्लैले मात्र सम्भव नभएको भन्दै यसका लागि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, नागरिकको पनि उत्तिकै भूमिका रहने बताउनुभयो। उहाँले चितवन जिल्लामा सामाजिक तथा आपराधिक घटनाहरू बढी हुने भएकाले प्रहरीले हिजोभन्दा भोलिका दिनमा सुरक्षा निकायलाई थप बलियो बनाएर काम गर्नुपर्ने बताउनुभयो। त्यस्तै कार्यक्रममा प्रमुख जिल्ला अधिकारी आसमान तामाङले केही प्रहरीले कामको सिलसिलामा बदमासी गर्दा प्रहरी र सरकारको नै विश्वास गुम्ने हुँदा प्रहरीले सबल सक्षम भई काम गर्नुपर्ने बताउनुभयो। चितवन प्रहरी प्रमुख ओमप्रसाद अधिकारीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रमको प्रमुख अतिथि भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाल रहनु भएको थियो भने भरतपुर महानगरपालिका उपप्रमुख पार्वती शाह, चितवन जिल्ला अदालतका न्यायाधीश हेमन्त रावल, जिल्ला समन्वय समिति चितवनका प्रमुख कृष्ण कुमार डल्लाकोटी, रत्ननगर नगरपालिकाका प्रमुख नारायण वन, जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू लगायतको उपस्थिति रहेको थियो।